है साथीहरू, डेलिभरी छोडेर फर्किँदैछु। अनि यहाँको चाहिँ स्विजरल्यान्डको चाहिँ लिमिट चाहिँ एकदमै लिमिटमा गाडी चलाउनु पर्छ। 50 भए 50, 60 भए 60, नत्र भने यहाँको 600 फाइन आउँछ। फाइन आयो भने चाहिँ बहुत गाह्रो हुन्छ। त्यही भएर चाहिँ मैले डेलिभरी होइन जुन गर्नुपर्ने हो त्यो चाहिँ छोडेर आइसकेको छु। एकदमै स्विजरल्यान्डको नियम कानुन एकदम कडा छ। यहाँ चाहिँ तपाईँको ओभर स्पिड गर्नै पाइँदैन। जति लेखेको छ बोर्डमा त्योभन्दा बढी स्पिड हाँक्न बित्तिकै सिधै फाइन हो होइन। त्यही भएर चाहिँ एकदमै ध्यान दिएर चाहिँ यहाँ चाहिँ ड्राइभ गर्नुपर्छ स्विजरल्यान्डमा चाहिँ। हुन त अब स्विजरल्यान्डमा कतिले गर्नुभएको छ होला हाम्रो नेपाली दाजुभाइहरूले पनि होइन, कतिले गर्नुभएको छैन। तैपनि बहुत स्ट्रिक्ट छ यहाँ चाहिँ, एकदमै स्ट्रिक्ट छ। तपाईँहरूलाई म अगाडिको पनि देखाउँछु फ्रन्ट गरेर क्यामेरा। अगाडिको क्यामेरा कता गयो? यो चाहिँ तपाईँको अगाडिको हो सबै। यो अगाडि जुन यो चाहिँ अगाडिको हो। यहाँ चाहिँ घरहरू बनाउन लागेको रहेछ। ठ्याक्कै तपाईँको 60 भन्दा अहिले यो 60को रोड छ, यो म 60 भन्दा माथि कुद्न पाइँदैन, यहीँ लेखेको हुन्छ। यो म 60मा, 60 भन्दा पनि बरु तल काँटा भयो केही भएन, माथि चाहिँ हुनु भएन, त्यही हो, माथि चाहिँ हुनु भएन, तल हुँदा केही भएन। त्यही भएर चाहिँ स्विजरल्यान्डमा बहुत स्ट्रिक्ट छ, फाइन धेरै छ, एकदम धेरै छ फाइन, बहुत फाइन छ। फाइनबाट एकदम जोगिनुपर्छ। अहिले चाहिँ अर्डर चाहिँ थियो, अर्डर चाहिँ डेलिभरी गरेर म फर्किँदैछु। अब बल्ल खाने हो खाना, जब रुममा पुग्छु अनि बल्ल खाना खाने हो। यहाँ चाहिँ 50को लिमिट रहेछ, यो चाहिँ 50 60 भन्न त 60 भनेको छ, तर 60 भन्दा तलै राख्दा राम्रो। त्यही भएर यहाँ बिएमडब्लुको सोरुम पनि रहेछ। यो चाहिँ बिएमडब्लुको सोरुम एकदमै रमाइलो छ। स्वर्ग भन्छन् स्विजरल्यान्ड त हो रहेछ, किन स्वर्ग भन्छन् भनेको त यस्तो सेम लाइक नेपाल छ, तर हाम्रो नेपाल अब करप्सन भएर काम छैन होइन। यो चाहिँ धनी करप्सन नभएको देश होइन, त्यही भएको कारणले एकदमै तपाईँको बहुतै सुन्दर सफा होइन, धेरै राम्रो छ।